गत असारमा निर्माण भएको कांग्रेस एमाले सरकार 2084कै आम निर्वाचनसम्म टिक्ने सम्भावना बलियो हुँदै गएको छ। संविधान संशोधन लगायतका विषयमा सहमति गरेर निर्माण भएको सरकारको भविष्य सुरक्षित बन्दै गएको हो। यही सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले सुरुमा सरकारको नेतृत्व गरिरहेका छन् भने पछि कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार सञ्चालन गर्नेछन्। सरकार निर्माण भएको 6 महिनासम्म एमाले कांग्रेस गठबन्धन भत्किने चर्चा राजनीतिक वृत्तमा चलिरहेको थियो, तर पछिल्लो समयमा भने सरकारको भविष्य सुरक्षित बन्दै गएको छ। ओली नेतृत्वको सरकारले ल्याएका अध्यादेशका कारण गठबन्धन सङ्कटमा परेको थियो। सरकारलाई समर्थन गरेको पार्टी जसपाले भूमि सम्बन्धी अध्यादेशलाई साथ नदिने निर्णय गरेपछि ओली र देउवा सङ्कटमा परेका थिए। यसका साथै सरकारमै सहभागी दल लोसपाले समेत भूमि सम्बन्धी अध्यादेशलाई स्वीकृति गर्न मत नदिने अडान लिएको थियो। यसै कारण सरकार ढल्ने सम्भावना देखिएको हो। तर प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिएर अन्यलाई अगाडि बढाएपछि जसपा र लोसपाले समेत साथ दिने भएका छन्। यसै कारण तत्काल सरकार ढल्ने सम्भावना टरेको छ। सत्तारूढ गठबन्धनसँग प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा आवश्यक मत संख्या छैन। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारद्वारा ल्याइएका अध्यादेश लोकतन्त्र विरोधी नभएको स्पष्ट पारेका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा उठेका प्रश्नको जवाब दिँदै उनले अध्यादेशले गाउँपालिका तथा नगरपालिकाका प्रमुख उपप्रमुख पद रिक्त हुँदा हुन सक्ने सार्वजनिक सेवा अवरुद्धलाई रोक्ने वैकल्पिक व्यवस्था गरेको बताएका छन्। मन्त्री गुरुङले सरकारलाई संवैधानिक अधिकार प्रयोग गरी आवश्यकता अनुसार अध्यादेश ल्याउन पाउने अधिकार रहेको र यसलाई लोकतन्त्र विरोधी भन्नु तर्कहीन भएको दावी गरे। उनले वर्तमान कानुनमा यस्तो अवस्थाको विकल्प नरहेको र जनतालाई निर्बाध सेवा उपलब्ध गराउन अध्यादेश ल्याइएको स्पष्ट पारे। उनले सरकार लोकतन्त्रप्रति प्रतिबद्ध रहेको र संसदको गरिमा बढाउन चाहेको पनि बताएका छन्। विकास र समृद्धिको लक्ष्य प्राप्तिका लागि सुशासन सुधार आवश्यक रहेको र सोही उद्देश्यले अध्यादेश ल्याइएको मन्त्री गुरुङको भनाइ छ।
सरकारले यो संवैधानिक चाहिँ कामहरू गर्दाखेरि सरकार निरङ्कुश हुन्छ। यो सरकार त लोकतन्त्रमाथि विश्वास गर्ने, लोकतन्त्रलाई लडेका पार्टीहरूले निर्माण गरेको सरकार हो। हामी लोकतन्त्र मूलभूत सिद्धान्तप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मूलभूत सिद्धान्तप्रति प्रतिबद्ध छौँ। यो संसदलाई गरिमामय बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामीले संवैधानिक ढङ्गले यो काम गरिरहँदाखेरि त्यसैले तपाईँहरूले भन्दाखेरि स्वरूपको कुरा चाहिँ उठाउँदाखेरि पनि तपाईँको कुनै तत्त्व, कुनै तार्किक त देखिएन। यो अस्वीकार गर्नु पनि विधिकै हिसाबले अस्वीकार गर्ने कुनै औचित्य पुष्टि गर्न सक्नु भएन मान्यज्यूहरूले। भन्नुभएको छ कसैले?
प्रतिपक्षी दलहरूले सरकार ढल्ने चेतावनी दिइरहेका बेला सरकार झन्झन बलियो हुँदै गएको छ। राष्ट्रिय सभामा देखिएको अल्पमतलाई पनि प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाले सहमतिका आधारमा आवश्यक समर्थन जुटाएका छन्। यसै कारण एमाले कांग्रेसको सरकार 2084को आम निर्वाचनसम्म टिक्ने सम्भावनालाई नकार्न सकिन्न।